भारी बोक्न नजाने यस्तै हो। मेरो भारी हेर्नुहोस्, यतातिर यस्तो छ साथीहरू, यस्तरी फुल छ क्या यहाँनिर नि। ओहो, यहाँ हागै मतलब त्यो उनी नभएको ठाउँमा पनि फुलेको हेर्नु।
हुन्छ साथीहरू। अनि यहाँ कस्तो राम्रो सिमी छ, यो सिमीलाई पनि अब त हामीले थाँक्रो हालिदिनु पर्ने हुन्छ टक्क लगाएर।
साथीहरू यतातिर देख्न सक्नुहुन्छ यस्तो छ है। अनि यहाँनिर चाहिँ मैले अस्ति अनि यसको चाहिँ साग पनि खाने बेला भइसकेको छ साथीहरू होइन। अलि समयपछि टक्क लगाएर अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ
अनि साथीहरू हामीले चाहिँ यो खाँदैछौँ, यो चाहिँ फलफुल हो रे हो, यसको नाम चाहिँ मलाई थाहा छैन, तर अब टेस्ट गरौँ एकचोटि।
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ किम्मु हो होइन, कति धेरै छ क्या साथीहरू, यतातिर मात्रै हो त।
फाइनली साथीहरू म चाहिँ मल पनि उठाइसकेँ है एक डोको। अनि
साथीहरू तपाईँहरू कसैलाई चाहिँ गिरिराज कुखुरा भालेहरू चाहिन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट गर्नुहोला। हाम्रो घरमा चाहिँ यति राम्रो राम्रो।
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदमै ठिक छौँ है। अनि मैले चाहिँ लङ टाइमपछि चाहिँ भ्लग बनाउँदैछु। अनि अहिले चाहिँ म घरतिरै छु साथीहरू है। अनि आजको दिन दिउँसोदेखि चाहिँ मैले भ्लगको सुरुवात गर्दैछु। अनि आजको दिन के कस्तो हुन्छ सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला साथीहरू है। अब आजको दिन चाहिँ के कस्तो हुन्छ साथीहरू, अब अहिलेदेखि बेलुकासम्म चाहिँ म कहाँ कहाँ जान्छु, के के काम गर्छु त्यो सबै तपाईँहरूलाई भिजिट गराउँदै होइन, यतातिरको वातावरणहरू देखाउँदै म अघि त बढी नै हाल्छु। त्यही भएर चाहिँ सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला है। अब साथीहरू अहिले चाहिँ म के गर्न लागेको भने यो डोकोमा चाहिँ मल बोक्न लागेको। अब सबैजनाले मकै रोपिसके है, अनि अब हाम्रो पनि रोप्नु पऱ्यो नि त होइन। अनि त्यसपछि मकै रोप्नको लागि चाहिँ अब मलहरू आज बोकेर छरेर भोलितिर मकै रोप्नु पर्ने हुन्छ साथीहरू। त्यही भएर चाहिँ अब म आज चाहिँ मल बोक्छु, अनि त्यसपछि भोलितिर चाहिँ मकै रोप्नु पर्ने हुन्छ साथीहरू। अब म चाहिँ यहाँतिरको मलहरू चाहिँ बोक्न पर्ने हुन्छ साथीहरू। अब म चाहिँ मल बोक्छु साथीहरू। त्योभन्दा अगाडि तपाईँहरूलाई म यतातिरको वातावरण देखाउँछु है त। तिर देख्न सक्नुहुन्छ अहिले त सबै हरियाली छ वातावरणहरू नि है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो लिचीको बोट हो, यो चाहिँ मैले अस्ति नै सारेको है। अहिले चाहिँ यत्रो भयो, अब यसलाई बचाउनु सक्यो भने त हुन्थ्यो, तर हेर्नु न यहीँनिर यो कागतीको बोट छ क्या। अनि सबै एकै ठाउँमा हुन्छ क्या, हाम्रो घरमा चाहिँ सबै एकै ठाउँमा रोप्छन् क्या, देख्न सक्नुहुन्छ। अब यहाँनिर आँप छ, ए आँप होइन यो के अरे, यहाँनिर अम्बा छ, फेरि त्यहाँ पनि छ। हामीले अस्ति नै 66 बोट रोपेको हो नि त। अनि यतातिर नि आँप छ है, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यस्तो छ, सबै हरियाली छ है। अनि त्यसपछि मेरो बहिनी पनि आयो। अब चाहिँ हेर्नुहोस् न कस्तो राम्रो हरियाली छ क्या हाम्रो, वाउ कस्तो राम्रो फुल के हेर्नु न।
कति धेरै किम्मु
ल साथीहरू यस्तो होइन। अनि हामी चाहिँ अहिले मल बोकेर लिएर जाने भनेको चाहिँ तल हो, तल हो। हेर्नु न हाम्रो कति धेरै आँपको फुल फुल्यो क्या ओइ यसपालि त है। यसलाई अब भिटामिन हाल्न पाए हुन्थ्यो, त्यहाँ अलिक किरा लाग्छ क्या। अनि देख्न सक्नुहुन्छ साथीहरू, तल जाने हो हामी चाहिँ। अनि म यहाँनिर छु होइन, देख्न सक्नुहुन्छ यहाँनिर किम्मु छ कस्तो राम्रो होइन, किम्मु छ यहाँनिर। साथीहरू हेर्नु न कति धेरै किम्मु हो, यो त देखाएकै छैन तपाईँहरूलाई मैले। तपाईँहरूकोतिर के भन्छ? हाम्रोतिर त यसलाई किम्मु भन्छ होइन, अनि अन्ततिर त यसलाई कालो काफल भन्दो रहेछ, हाम्रोतिर चाहिँ किम्मु भन्छ है।
यसो त काफल भन्छ हाम्रो।
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ किम्मु हो होइन, कति धेरै छ कि साथीहरू, यतातिर मात्रै हो त, उहाँ परतिर पनि छ होइन। अनि हामी चाहिँ यसो यो बोटको खान लागेको, यतातिर पनि छ है। अनि यता हेर्नु न, हामीले चाहिँ यसो खान लागेको यसलाई, यतातिर हाम्रोतिर चाहिँ यसलाई किम्मु भन्छ, अनि अन्ततिर चाहिँ कालो काफल के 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 भन्दो रहेछ होइन। तपाईँहरूकोतिर चाहिँ के भन्छ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू, मिठै नै हुन्छ होइन।
एकदम मिठो।
अमिलो रे। ल साथीहरू अब चाहिँ हामी ढिला नगरी फटाफट होइन मल बोक्छौँ, अनि त्यसपछि अब एकैचोटि मल उठाइसकेपछि भेट्छौँ है त हामी।
यसो गरौँ।
साथीहरू बहिनीले नि उठाइसके, अब हामी चाहिँ जानुपर्ने हुन्छ तल है। अब हामी जान्छौँ, तर बाटोहरू नि अप्ठ्यारो छ क्या साथीहरू। अब हामी
हामी चाहिँ चान लागेको बल बोकेर लडे हेर्नु न यो, म चाहिँ लडेँ कि भने सबै साथीहरू भारी बोक्न नजाने यस्तै हो। मेरो भारी देख्न सक्नुहुन्छ साथीहरू। यस्तो हेर चाहिँ नगर ओइ, मल त सर्टेज छ अनि कस्तो होला।
एउटा ढङ्ग नभएपछि यस्तै हो कि। ल साथीहरू यस्तो हुन्छ है। खोइ काट्छ किमु दलेर अझ नाटक। अलि अप्ठ्यारो भयो क्या साथीहरू ओर्लिने गौरा के के। ओइ आफ्नै हालत त्यस्तो होला त। खोइ कस्तो भएको कस्तो लडाएर। हेर्नु साथीहरू हरिबिजोक आमा नि त। अनि साथीहरू होइन त्यसले चाहिँ यहाँनिर मल उ गरे होइन, अनि फेरि पनि अनि यहाँनिर लडाइ, अनि फेरि यो चाहिँ यहीँ खनाइदिएर है। अनि त्यसपछि यो चाहिँ वहाँनिर फेरि मल हाल्न गएको थिएँ। अनि म चाहिँ यहाँ मल बोकेर उभ्या उभ्यै छु। अब हामी तल जानुपर्ने हुन्छ साथीहरू, अनि हामी एकैचोटि तल गएर भेट्छौँ है त। साथीहरू हामीले चाहिँ यहाँनिर र यहाँ हाल्यौँ। सुरुमा यो ठुलो गरामा हाल्नु पऱ्यो क्या, देख्न सक्नुहुन्छ। अब ठुलो छ नि त, यो बारीमा हाल्छौँ हामी। अनि त्यसपछि त्यो खेतमा, अनि यहाँ दुई तिनवटा छ तल, अनि यहाँनिरतिर हाल्छौँ। अनि त्यसपछि फाइनल्ली यो सबैमा मल बोकेर सकाएपछि मात्रै हामी भेट्छौँ है त साथीहरू। अब अहिलेलाई बाई बाई, किनकि स्टोरेजले पनि धान्दैन नि त साथीहरू, कति धेरै फुल छ यहाँ चाहिँ। त्यही हो, अब हामी सबमा फाइनल गरेपछि मात्रै भेट्छौँ। साथीहरू हामीले चाहिँ अलिअलि भने नि मल बोकेर सकायौँ होइन, हेर्न सक्नुहुन्छ। तल चाहिँ अलिअलि हाल्यौँ, अब जुत्ता हाल्नु छ यहाँनिर पनि साथीहरू। त्यही हो, मल धेरै छैन, यो नि बाख्राको मल हो नि त। अनि अब के भन्छ र अलिअलि बोक्यो। अब यहाँ बिच बिचमा चाहिँ जुत्ता हालिदिन्छौँ, अनि हामी छर्नुपर्ने हुन्छ। तल चाहिँ मैले छरेर आइसकेँ अलिअलि, उसको हात काटेर यहाँ यसरी। त म भन्दिनँ कि मुला कि हो यसले होइन, जाम अर्को बाख्रा चाहिँ घर गइसक्यो, यो चाहिँ यहीँ थियो नि त। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ, पानी पनि पर्न आँटिसक्यो साथीहरू। अब हामी एकैचोटि घर गएर भेट्छौँ।
अब साथीहरू हामीले चाहिँ आज त्यति काम गऱ्यो। अब हामीले यहाँ तल नि दुईवटा छ नि त, त्यहाँ चाहिँ अब भोलितिर बोक्छौँ, अहिले पानी पर्न आँटेको नि त। अनि त्यहाँनिरको त्यो सबै पत्करहरू चाहिँ जम्मा गरेर अनि आगो लगाउनु पर्ने हुन्छ, अलिअलि मल पनि हुन्छ त्यसमै। साथीहरू यतातिर देख्न सक्नुहुन्छ यस्तो छ है। अनि यहाँनिर चाहिँ मैले अस्ति खनेर फापर छरिदिएको। अनि हाम्रो आँपको फुलहरू यस्तो यस्तो छन् होइन, टक्क लाएर देख्न सक्नुहुन्छ।
यतातिर यस्तो छ साथीहरू, यस्तरी फुल छ क्या यहाँनिर नि। ओहो यहाँ हाँगै मतलब त्यो उनी नभए ठाउँमा पनि फुलेको हेर्नु न। अब यसरी यहाँनिर पातहरू भएर फुल्नु पर्थ्यो नि त होइन, यहाँ त हेर्नु न यस्तरी नै फुल्छ क्या साथीहरू हाम्रो त। अनि अब अलिकति यहीँ तल हाल्नुपर्छ। अनि देख्न सक्नुहुन्छ कति धेरै किमुहरू छ। अनि यतातिरको खेतीपाती देख्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ कस्तो राम्रो सिमी छ, यो सिमीलाई पनि अब त हामीले थाँक्रो हालिदिनु पर्ने हुन्छ टक्क लगाएर होइन, टक्क लगाएर। अनि हाम्रो यहाँ फर्सीको साग पनि यत्रो भइसकेको छ अहिले चाहिँ, यसले चाहिँ। अनि यसको चाहिँ साग पनि खाने बेला भइसकेको छ साथीहरू होइन, अलि समयपछि टक्क लाएर। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ काँडे धनियाँ हो, यहाँ पनि छ। अनि यहाँ फर्सीहरू उम्रिँदैछ। अनि यही हो। अनि यहाँ पनि आरु छ। ओहो वाउ, यति सानो बोटमा पनि आरु फलेको क्या साथीहरू, देख्न सक्नुहुन्छ। हेर्नुहोस् न ल है, हाम्रो घरमा चाहिँ जे पनि हुन्छ क्या भयो भने चाहिँ। अनि यहाँ ठुलो बोटमा पनि फुल, अनि यहाँनिर ठुलो बोटमा पनि छ आरु है। अनि त्यसपछि यहाँ यति सानो बोटमा पनि कसरी फलेको साथीहरू, अनि देख्न सक्नुहुन्छ नि त। अनि त्यही हो साथीहरू, अब यस्तै छ हाम्रो घरतिरको वातावरण होइन, यस्तो छ यतातिर। अनि त्यहाँनिर इस्कुस पनि यत्रो भइसक्यो साथीहरू। इस्कुसको साग त हामीले एक दुई तिनचोटि खाइसक्यो। अनि यतातिर यस्तो सिमी छ। अब यतातिर पनि थाँक्रो हालिदिनु पर्ने छ हाम्रो चाहिँ। अनि त्यही हो। अन्त त्यसपछि मैले अस्ति नै लिएर आएर यहाँनिर यो खोले साग रोपिदिएको साथीहरू, यहाँ पानी आउने ठाउँमा है, कस्तो राम्रोसँग आएको क्या साथीहरू, हेर्नु न ल। यो हो क्या यो, अब छाक त पुग्दैन होला यो, अब अलि थोरै हुन्छ नि त पकाउँदा। अनि यसलाई चाहिँ अब हामीले आमा कस्तो गार्डन गरेको साथीहरू। अनि त्यसपछि यो चाहिँ अब हामी यो टिप्नलाई आज बेतिन जाने भनेको, अब पानी परेर जान नपाइएला जस्तो छ साथीहरू। आफ्नै घरमा छ छन त है, यस्तो राम्रो गरे के हुन्न क्या साथीहरू, गरे के हुँदैनको उदाहरण हो क्या साथीहरू। यो चाहिँ सब छ क्या, सब छ। यसको सदुपयोग गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ हामीले, हुन्छ होइन। त्यही नै हो, त्यही हो। म घर जानुपर्ने हुन्छ, यही हो हाम्रो घर चाहिँ। अनि साथीहरू हामीले चाहिँ यो खाँदैछौँ, यो चाहिँ फलफुल हो रे हो, यसको नाम चाहिँ मलाई थाहा छैन, तर अब टेस्ट गरौँ एकचोटि होइन, मिठो हुन्छ खा।
कस्तो साह्रो हुन्छ र त्यो? हँ?
अनि यहाँ छ हाम्रो गाजर। अब काम गरेर अब डाइटिङ खानु पऱ्यो नि त।
छैन, त्यो एउटा चाहिँ लिए त कस्तो हुन्छ?
हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मिठो नै हुँदो रहेछ होइन।
लास्टै रातो है। हेर्न सक्नुहुन्छ,
यसो जुस पनि हुन्छ नि। पानी परेर त हाम्रो घरमा नि दुईवटा लगाएको है, चखाइदिनु।
हेर्न सक्नुहुन्छ।
ल।
हेर्नु यसो गाजर छ साथीहरू, अब यो गाजर नै खान पर्ने हुन्छ। मलाई चाहिँ यो गाजर देख्ने बित्तिकै होइन साथीहरू, हाम्रो घरको खरायोको याद आउँछ क्या, कस्तो मिठो मानेर खान्थ्यो।
खाना।
मैले जहाँ गए पनि गाजर किनेर लिएर आइदिन्थेँ, कसरी कुटु कुटु खान्थ्यो, लास्टमा त मरिहाल्यो। मिठो हुन्छ।
सकियो।
मेरो नि हराएको जस्तो दाँत भन्छन् होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि यसरी खान्थ्यो क्या,
पर हजुर त होइन।
यसरी खान्थ्यो।
स्वाद त जानै बेसी।
अब हामी केरा खान्छौँ साथीहरू।
ल आमा,
आज हाम्रो भाग्यमा फलफुल खाने लेखाएको क्या हो। स्याउ पनि थियो, मुला पनि कहाँ ल्यायो यत्रो मुला।
मुला नि देखा। मेरो घरमा फले, यो पनि मेरो घर, यो पनि। तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नु रसुवामा यो दुईटा।
साथीहरू, तपाईँहरू कसैलाई चाहिँ गिरिराज कुखुरा भालेहरू चाहिन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट गर्नुहोला। हाम्रो घरमा चाहिँ यति राम्रा राम्रा कुखुराहरू छन् होइन। अनि त्यसपछि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो राम्रो भालेहरू छन् नि साथीहरू। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। एकदमै मिलाएर सस्तो सुलभ मूल्यमा हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हेर्न सक्नुहुन्छ साथीहरू है।
साथीहरू हामीले चाहिँ दिउँसो आज खाएको थिएनौँ नि त, त्यही भएर हामीले चाहिँ चाउचाउ खान लागेको, तिनवटा चाउचाउ के कति धेरै खायो न। अनि उसको चाहिँ छुट्टै छ यहाँ, उसले चाहिँ खाइसके पनि। अनि हामी चाहिँ खाना खाने बेला भइसक्यो, भात तरकारी पाकिसक्यो, यसले चाउचाउ भिजाएर त्यही भएर हामी चाहिँ चाउचाउ खानुपर्ने हुन्छ साथीहरू। अब होइन, अब हामी टक्क चाउचाउ खान्छ साथीहरू, अनि भेट्छौँ है। बाहिर चाहिँ यस्तो गाडाङ गुडुङ होइन, बाहिर चाहिँ यस्तो गाडाङ गुडुङ चट्याङ हानेर पानी परेर यस्तो भयो नि साथीहरू, यतातिर यस्तो बिजोग छ नि, के गर्नु।
भिडियो राखेको होइन त्यहाँ।
म चाउचाउ खान आतुर भइसक्यो साथीहरू, म खान्छु ल। आजको दिन यस्तै भइहाल्यो। बाहिर यति ठुलो हावाहुरी, यति ठुलो गाडाङ गुडुङ पानी परिरहेछ है। अनि मैले चाहिँ खानासाना खाएर अनि अब सुत्नुपर्छ साथीहरू। त्यही हो आजको भिडियो यति नै साथीहरू। किप वाचिङ, किप सपोर्टिङ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।